मसीह सबैजनालाई स्वागत छ। यहाँहरूको बिचमा एउटा भिडियो राख्दैछु र यो भिडियो सुन्नुहोस् र त्यसपछि म केही जवाफ उहाँलाई दिनेछु।
यो मित्रको हावभाव हेर्नुहोस् त, पुरा पुरा अनुहार हेर्नुहोस् त। अझ तपाईँहरूले यो मान्छेको, यो साथीको फेसबुक प्रोफाइल खोलेर हेर्नुहोस्। यति इमान्दार, यति निर्दोष के पुरा इनोसेन्ट, एकदम सोझो तरिकाको मान्छे तपाईँले ठ्याक्कै पत्ता लगाइहाल्नुहुन्छ। अनि यहाँ यो मान्छेले भनेको या लेखेको कुरा यहाँ हेर्नुहोस् त, धर्म बचाउन होइन, मरिरहेको आत्मालाई जीवन दिनको लागि हामी लागि परेका छौँ भनेर भनेको छ। इसाई मिसनरीहरूले खासमा फसाउने भनेको यस्तै यस्तै इमान्दार, हेर्दै सोझो भलाद्मी देखिने खालको मान्छेहरूलाई क्या। एकचोटि यो मान्छे मेनिपुलेट भइसके पछाडि भयो भयो त्यो मान्छे ब्याक फर्किँदैन क्या। यस्तो खालको सोझो मान्छेहरू तपाईँ हामीले गाउँघरमा देख्छौँ नि, हत्तपत्त रिसाउँदै रिसाउँदैन, हत्तपत्त चित्त दुखाउँदै दुखाउँदैन। जब त्यो मान्छेलाई चित्त दुख्छ, जब त्यो मान्छे रिसाउँछ, त्यो मान्छेलाई कन्ट्रोल गर्ने गाह्रो हुन्छ क्या। एकचोटि रिसाएपछि त्यो मान्छे रिसायो रिसायो, रिस उठाउने मान्छेसँग त्यो रिस उठ्ने मान्छे जुन त्यो सोझो मान्छेले जिन्दगीमा उसँग कुरै गर्न खोज्दैन, चाहँदैन। त्यस्तो खालको हुन्छ यो सोझो मान्छेहरूको प्रवृत्ति चाहिँ। यस्तै खालको मान्छेहरू फकाइ फकाइकन लगाउने हो। अझ कहाँसम्म गर्छ भने गिटार पनि दिन्छ, किनभने गीत सङ्गीत त हामी सबैलाई प्यारो हुन्छ, मनपर्छ। गिटार बजाउनु दिन्छ, मादल दिन्छ, त्यो पियानोहरू अक्रम बक्रम सबै दिन्छ क्या बजाउनलाई। अनि भजन पनि गाउने, प्लस यता गीत सितलाई पनि गर्ने, सिकाउँछ अझ। त्यसरी त्यसरी गर्ने सिकाउँछ यस्ता खालको मान्छेहरूलाई चाहिँ। अनि मरिसके पछाडि हाम्रो के हुन्छ त, हाम्रो शरीर र हाम्रो आत्मा के हुन्छ भन्ने कुराको मजाले सिकाउँछ, पढाउँछ। तर हाम्रै आफ्नै शास्त्र चाहिँ हामीले त अब नेपालमा त पढाउँदैन, पढ्न चाहँदैन पनि। अनि ओहो, मैले त आज जीवित हुँदा पो मेरो यो भौतिक शरीरले सबै चिज भोगचलन गरिरहेको छ त, मरिसके पछाडि त मेरो आत्माले पनि भोगचलन गर्नु पर्यो। त्यसो गर्नको लागि पनि मैले चाहिँ इसाई बन्नुपर्छ भनेर इसाई हुन्छ कि। अनि इसाई भइसके पछाडि यो मान्छे फर्किएर, यस्तो खालको मान्छे, सोझो खालको मान्छेहरू फर्किएर आउनै सक्दैन। जबकि यो मान्छेलाई थाहा छ आत्मा भनेको मर्दै मर्दैन भनेर। भागवत गीता, म फेरि पनि भन्छु, 3500 वर्ष अगाडि पुरानो हिन्दू ग्रन्थ होइन, हिन्दू धर्म, इसाई भन्दा, येशू धर्मभन्दा, र भागवत गीता लेखेको पनि येशू धर्मभन्दा झन्डै अगाडि नै हो, 1000-1200 वर्ष अगाडि नै हो। भागवत गीताले प्रश्न भन्छ, आत्मा कहिले पनि मर्दैन। जीवात्माको जीवात्मा भनेर त्यहाँ भनिएको छ भागवत गीतामा। जब जीव मर्छ, जीव निर्जीव हुन्छ, तब आत्मा अर्को शरीरमा सरेर जान्छ भनेर भन्छ होइन। आत्मा त मर्दैन। अनि यही कुरा, आत्मा कहिले पनि मर्दैन, आत्मा भनेको भौतिक शरीरबाट छोडेर फेरि अर्को नयाँ शरीरलाई ग्रहण गर्छ आत्माले भन्ने कुरा थाहै छ नि मान्छेलाई। अनि मरिरहेको आत्मा बचाउनको लागि हामी हिँडिरहेका छौँ भन्छ। छक्क छैन त? नेपालमा तपाईँहरूले म्याक्सिमम हेर्नुहोस् न, एकदम म्याक्सिमम सबै सोझा साझा मान्छेहरू मात्रै यसरी इसाई धर्म भएका छन्। अझ एकोहोरो चाहिँ कस्ता खालको मान्छेहरू हुन्छ, यो मान्छेलाई चाहिँ कसरी मेनिपुलेट गर्यो भने यो मान्छे धर्म परिवर्तन गर्छ र गरिसके पछाडि यो मान्छे फेरि ब्याक जाँदैन, आफ्नो पुरानो संस्कृतिमा, संस्कारमा जाँदै फर्किँदैन भन्ने खालको मान्छेहरू चाहिँ छानी छानिकन धर्म परिवर्तन यसरी गराउँछ क्या। यो मान्छेको तपाईँहरूले प्रोफाइल खोलेर हेर्नु न, सबै तपाईँले देख्नुहुन्छ, यति निर्दोष, यति इनोसेन्ट देखिन्छ नि मान्छेको बडीलाई। जस्तो मेरो अनुहार देख्ने बित्तिकै मान्छे यो त कस्तो छुच्चो छ, यो त फटा छ भनेर भन्छ क्या मलाई, यो धेर बोल्छ, यो छुच्चो छ भन्छ। किनभने मेरो शरीरको बनावट हेरेर पनि मान्छेले जज गर्छ। अनि हामीले पनि जज गर्न सक्छौँ कि मान्छेको रूप कस्तो छ, स्वरूप चाहिँ कस्तो छ, रूप भन्दा पनि स्वरूप चाहिँ कस्तो छ त, अनि हेर्दै उद्दण्ड खालको छ कि इनोसेन्ट जस्तो देखिन्छ, सोझो एकदम भलाद्मी जस्तो देखिन्छ कि, हेरेर थाहा हुन्छ नि हामीलाई होइन। यो मान्छेलाई हेर्नुहोस् त, यस्तै मान्छेलाई चाहिँ फसाउने हो इसाईहरूले।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो। उहाँ चाहिँ हुनुहुन्छ पूर्ण आले, फेसबुक चलाउनुहुन्छ। फेसबुकमा उहाँले चाहिँ मेरो फोटोलाई राखेर उहाँले बडो अचम्मको कुरा गर्नुभएको रहेछ। हाम्रो पूर्ण आले साथीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो बारेमा भिडियो बनाइदिनु भएको रहेछ। कतिवटा कुराहरूमा चाहिँ मलाई एकदमै हाँसो उठिराखेको थियो होइन, हाँसो लागिराखेको थियो। उहाँले चाहिँ मलाई एकदमै सोझो इमान्दार मान्छे भनेर भनिराख्नु भएको थियो। प्रभुलाई धन्यवाद होस्, उहाँले मलाई सोझो र इमान्दार देख्नुभयो र सधैँभरि यसरी नै सोझो र इमान्दार मान्छे बनेर यो संसारमा कामहरू गर्न सकौँ। परमेश्वरको राज्यको लागि केही मेरो योगदानहरू रहेको होस्। यहाँहरूले पनि प्रार्थना गरिदिनु होला। अब हामी विषयवस्तुतिर अगाडि जाउँ। उहाँले के भनिराख्नु भएको छ भन्दा इसाई मिसनरीले चाहिँ केही लोभ लालचहरू दिन्छन् र मानिसलाई जो सोझो छन्, जो इमान्दार छन्, त्यस्ता मानिसहरूलाई चाहिँ क्रिस्चियन बनाउँछन् ताकि उनीहरू फर्कदैन, उनीहरूलाई केही कुरा दिइसकेपछि फर्कदैन भनेर जसरी मलाई इङ्गित गरिराख्नु भएको थियो। धेरै धेरै धन्यवाद। अनि विशेष गरिकन चाहिँ म के भन्न चाहन्छु त यो विषयमा भन्दै गर्दाखेरि चाहिँ विशेष गरिकन कोही पनि मान्छेले कोही पनि मान्छेलाई क्रिस्चियन बनाउन सक्दैन। सबैभन्दा तपाईँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने क्रिस्चियन हुनु भनेको यो मेरो बाहुबलले हुने होइन, म आफै पनि क्रिस्चियन हुन्छु भनेर भएको होइन। क्रिस्चियन भनेको के हो त भन्दा क्रिस्चियन भनेको ख्रिस्टलाई जीवन दिनु हो, ख्रिस्टको बाटोलाई पछ्याउनु हो। अब त्यसको लागि सुसमाचार त चाहिन्छै चाहिन्छ, होइन? हामीले सुसमाचार प्रचार गर्नुपर्छ, तर त्यसलाई हुर्काउने, बढाउने, प्रभुमा ल्याउने काम चाहिँ कसको काम हो त भन्दा यो चाहिँ परमेश्वरको काम हो, स्वर्गको काम हो। यस कारणले गर्दा कसैले पनि लोभ लालच दिएर कसैले पनि क्रिस्चियन बनाइराखेको तपाईँले भेटाउनु भयो भने त्यो एकदमै गलत हो। त्यस्ता मानिसहरूले तपाईँले कारवाही गर्न सक्नुहुन्छ है। तपाईँले च्याप्प समातेर पुलिस बोलाएर उसलाई तपाईँले कारवाही गर्न सक्नुहुन्छ। तर त्यहाँनिर लोभ लालचको कुराहरू छैन, होइन? स्वतःस्फूर्त तपाईँको त्यहाँनिर येशू ख्रीष्टको बारेमा प्रचार गरिराखेको छ, प्रचार गर्नु त पाइयो नि, होइन? र विशेष गरिकन तपाईँले जुन भनिराख्नु भएको छ सोझो र इमान्दार, नो, बाइबलमा सोझो इमान्दार मानिसहरूले चाहिँ म चुन्छु भनेको होइन। वास्तवमा बाइबलले के भन्छ भन्दाखेरि जो चाहिँ बिमार छ उसलाई चाहिँ औषधि चाहिन्छ क्या। कति मान्छेहरू कस्तो हुन्छन् भन्दाखेरि चाहिँ म जान्ने छु, बाटो छु, जस्तै तपाईँ जस्तो मान्छे क्या, होइन? तपाईँ पूर्ण आले जस्तो मान्छे आफूले आफूलाई एकदमै के आफूले आफूलाई एकदमै के सोच्छन्, चलाक सोचिराखेको हुन्छ कि, एकदमै चलाक। मैले धर्म संस्कृति बचाउनु पर्छ, मैले धर्म बचाउनु पर्छ, मैले यो बचाउनु पर्छ, त्यो बचाउनु पर्छ। बिचरा तपाईँले बचाउने कुराहरू नै बचाइएको अवस्था छैन क्या, उसैलाई तपाईँले बचाउनु पर्छ। र तपाईँ के विश्वास गर्नुहुन्छ भने त्यो धर्म संस्कृतिले हामीलाई बचाउँछ भनेर सोच्नुहुन्छ। वास्तवमा तपाईँ कति मूर्ख हुनुहुन्छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ, बुझ्दै हुनुहुन्छ? यस कारणले गर्दाखेरि बाइबलले चाहिँ के भन्छ भन्दा सबैजना घमण्डी छन्, सबैजना रिसालु छन्, सबैजना पापी छन्, सबैजना अधर्मी छन्। पापी रोमी 3:23 ले, रोमी 6:23 ले के भनेको छ? परमेश्वरलाई खोज्ने एकजना पनि छैन, परमेश्वरलाई भेटाउने एकजना पनि छैन। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले सबै मानिसहरूले पापी देख्नुभयो र सबै मानिसहरूलाई बचाउनको लागि उहाँ यो संसारमा आउनुभयो भनेर भनेको छ। यहाँनिर म इमान्दार भएको कारणले गर्दाखेरि परमेश्वरले मलाई चुन्नु भएको होइन, इसाई मिसनरीले मलाई चाहिँ पक्रेको होइन। अनि तपाईँले अर्को कुरा के भन्नुभयो भन्दाखेरि गिटारको कुरा बडो मजा लागिराखेको थियो तपाईँको त्यो कुरा सुन्दै गर्दाखेरि। गिटार पनि दिइहाल्छन् इसाई मिसनरीले भनेर भन्दै हुनुहुन्थ्यो। यो गिटार तपाईँले देखिराख्नु भएको छ, यो मेरो आफ्नै पसिनाले मैले 50-55 डिग्रीमा साउदी अरबमा काम गरेर मैले किनेको, यो 250 रियलमा मैले किनेको गिटार हो यो। कुनै पनि ईसाई मिसनरीसँग मेरो यहाँ केही लेनदेनको छैन, न मेरो बाउपट्टिको न मेरो आमापट्टिको। इसाई मिसनरी के हो को हो भन्ने कुरा पनि म चिन्दिनँ। तर मैले एउटै कुरा चाहिँ के चिनेको छु भन्दाखेरि मेरो सृष्टिकर्ता परमेश्वरलाई मैले चिनेको छु। मेरो सृष्टिकर्ता परमेश्वरसँग म प्रार्थना गर्नलाई मलाई परमेश्वरले मौका दिइराख्नु भएको छ। मेरो सृष्टिकर्ता परमेश्वरको वचनहरू पढ्नको लागि चाहिँ मैले मौका पाउँदछु। बुझ्नुभयो? इसाई मिसनरी को हो के हो भन्ने कुरा नै मलाई थाहा छैन, अत्तो पत्तो के थाहा छैन। तपाईँले आरोप लगाइरहनु भएको छ गिटार किनिदिन्छन् अरे। म एकदमै दुःख गरेर खाने मान्छे हुँ म। अब सुन्नुहोस्, अलिकति मेरो परिचय दिइहाल्छु म तपाईँलाई। दुःख गरेर खाने र अरू जो समस्यामा परेका छन् त्यस्ता मानिसहरूको लागि प्रार्थना गर्ने व्यक्ति बोके के अरे हृदय बोकेको मान्छे हुँ म। जो मानिसहरू चाहिँ समस्यामा छन् त्यस्ता व्यक्तिहरूलाई हामीले केही गर्नुपर्छ हाम्रो जीवनबाट भनेर लागि परेको व्यक्ति हुँ म। म कसैको आशामा बस्ने व्यक्ति होइन। परमेश्वरलाई धन्यवाद होस्, मलाई परमेश्वरले जे जति दिनुभएको छ त्यसको लागि परमेश्वरलाई धन्यवाद होस्। कसैलाई हात फैलाएर होइन मैले खानु परेको छैन, किनभने परमेश्वरले मलाई यो पाखुरा काम गर्ने जोस जाँगर उहाँले मलाई दिनुभएको छ। यस कारणले गर्दाखेरि तपाईँले यो जो लोभ लालचमा परेर सोझो इमान्दारी भनेर जुन भनिराख्नु भएको छ, काम गरेर खानुपर्छ। बाइबलले भन्छ काम नगरिकन खानु हुँदैन भनेर भन्छ। काम नगर्नेले नखाओस् पनि भनेर भनेको छ। भनेको अर्थ के हो? काम गर्नुपर्छ भन्ने कुरा हो। यस कारणले गर्दाखेरि हामी तपाईँको बुझाइ अनुसार त्यो बिक्ने, त्यो सोझो तपाईँले जुन कुरा गरिराख्नु भएको छ, वास्तवमा त्यो कुरा सोधेको भए हुन्थ्यो बरु। तपाईँले के हो त, किन येशू ख्रीष्टलाई विश्वास गर्नुभयो भनेर तपाईँले भन्नुभएको भए हुन्थ्यो बरु। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, जति पनि मण्डलीमा गएका मानिसहरू छन् नि, कोही पनि मान्छेहरू लोभ र लालचमा परेर गएका छैनन्। उनीहरूले येशू ख्रीष्टको विषयमा सुन्छन्, येशू ख्रीष्ट पवित्र आत्माले उनीहरूको जीवनमा काम गर्छन् र मानिसहरू आज मण्डलीमा गइराखेका छन्। अनि तपाईँ पूर्ण आलेलाई म के भन्न चाहन्छु भन्दाखेरि सुन्नुहोस्, अब बाइबलमा हामीले एउटा व्यक्तिलाई पाउँदछौँ। हुन त थुप्रै ख्रिस्ट विरोधीहरू छन्, तर एउटा व्यक्ति साउल, जसको पहिलाको नाम, पुरानो नाम साउल। तपाईँले त के गर्दै हुनुहुन्छ र? तपाईँले त खालि यो फेसबुकमा बोल्ने, भिडियो बनाउने त हो नि। तपाईँलाई थाहा छ साउलले के गर्थे भन्दाखेरि, साउल यति डरलाग्दो, यति खतरनाक, आफ्नो धर्म बचाउनको लागि भनेर लागि परेको, तपाईँ भन्दा पनि खतरा मान्छे त्यो मान्छे। क्रिस्चियनहरूले सिद्ध्याउन लागि चर्चहरू भरिँदैछ है, चर्च भरिँदैछ, क्रिस्चियनहरूले सिद्धिन लागे, अब रोक्नुपर्छ यिनीहरूलाई भनेर लागि परेको साउल जब एक दिन मण्डलीलाई सताउनको लागि ऊ हिँड्दै गरेको बेलामा बाटोमा प्रभु येशू ख्रीष्टसँग उसको भेट हुन्छ। त्यसपछि उसको जीवन त्यहाँनिर परिवर्तन भएर जान्छ। हेर्नुहोस् है, त्यसपछि गएर त्यो मान्छे यति डरलाग्दो, यति खतरा प्रचारक बन्छ। मेरो प्रार्थना चाहिँ के हो भने, तपाईँ पूर्ण आले येशूको नाउँमा तपाईँले घुँडा टेक्नुहुनेछ एक दिन, येशूको नाउँमा टेक्नुहुनेछ, येशूको नाउँमा तपाईँ क्रिस्चियन बन्नुहुनेछ, येशूको नाउँमा तपाईँले के हो त यो बाइबल भनेर तपाईँले पढ्न थाल्नुहुनेछ येशूको नाउँमा। अहिले तपाईँले बाइबल पढिराख्नु भएको छ, तर शङ्काको चस्मा लगाएर तपाईँले बाइबल पढिराख्नु भएको छ। मलाई थाहा छ तपाईँले बाइबल पढ्नुहुन्छ, तर तपाईँ त्यहाँनिर के खोज्नुहुन्छ भने तपाईँले बाइबल कहाँनिर चाहिँ गलत छ त, कहाँनिर चाहिँ चुकेको छ त, तपाईँले त्यो कुराको खोजी गर्दै हुनुहुन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, बाइबलमा तपाईँले झुटो कुरा होइन, तर तपाईँले जीवनको कुरा भेटाउनु हुनेछ। एक दिन तपाईँ जसरी अहिले ख्रिस्टको विरुद्धमा बोलिराख्नु भएको छ, एक दिन ख्रिस्टदेखि हराइराखेका मानिसहरूलाई मैले स्ट्याटस लेखेको छु, त्यहाँनिर तपाईँले स्ट्याटस त्यहाँनिर राख्नुभयो। विशेष गरिकन हामी चाहिँ धर्म बचाउन होइन, धर्मको सुरक्षा त तपाईँको हिन्दू धर्म अनुसार त कृष्णले गर्ने हो, तर क्रिस्चियनहरू चाहिँ क्रिस्चियन धर्म बचाउनु पर्छ भनेर लागेका छैनन्। तर मानिसहरू जो पापमा छन्, जो अधर्ममा मरिराखेका छन्। अब तपाईँलाई अलिकति अचम्म लागेको कुरा चाहिँ यहाँनिर म तपाईँलाई बताइहाल्छु। तपाईँले भन्नुभयो कि आत्मा मर्दैन भनेर, तर बाइबलले के भन्छ भन्दाखेरि, बाइबलले भनेको कुरा चाहिँ के हो भने आत्मा कति बेला मर्छ भनेर भन्दाखेरि जति बेला चाहिँ उसले आफ्नो जीवन दिने मुक्तिदातालाई चिनेको हुँदैन, उसको त्यो मरेको अवस्था हो त्यो। बुझ्नुभयो? कोही पनि व्यक्तिले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको छैन भने उसको आत्मा चाहिँ मरेको अवस्था हो। त्यही मरेको अवस्थामा रहेका आत्माहरूलाई, मानिसहरूलाई हामी सुसमाचार प्रचार गर्छौँ। बाइबलले के भन्छ भन्दाखेरि चाहिँ नि, मानिसहरूले आत्मामा जन्मनुपर्छ भनेको छ। यसको अर्थ के हो त भने उसको जन्म नै भएको छैन, अब उसको ऊ मृत अवस्थामा परिराखेको छ। बुझ्नु हुँदैछ? यस कारणले गर्दाखेरि मैले भनेको हुँ कि मरिराखेका आत्माहरूलाई हामी बचाउन निस्केका छौँ। येशू ख्रीष्टले हामीलाई त्यो अधिकार दिनुभएको छ, तिमीहरूले सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। आज तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई पाउनुपर्छ। आज तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरूले प्रभु येशू ख्रीष्टलाई पाउनुपर्छ। किन? प्रभु येशू ख्रीष्टमा जीवन छ। अनि तपाईँले भनिराख्नु भएको थियो मलाई, यस्ता मान्छेहरूलाई चाहिँ क्रिस्चियन बनाइसकेपछि यस्ता मान्छेहरू चाहिँ फर्कदैन भनेर। यस, म किन फर्कने संसारमा? म किन फर्कने संसारमा? फर्किँदै गर्दाखेरि तपाईँलाई थाहा छ, संसारमा फर्किँदै गर्दाखेरि नि तपाईँको लोतको श्रीमती नुनको थामो, खाम, पिलर बनेको कुरा, किन उसले संसारको कुरातिर हेरे? आज म त्यो संसारतिर फर्किन्छु भने म फेरि अन्धकारतिर म जान्छु। किन? परमेश्वर मेरो जीवनको ज्योति हुनुहुन्छ। इजरायलीहरूलाई परमेश्वरले जसरी मोशाको अगुवाईमा ल्याउनु भयो, इजरायलीहरूले दुःख कष्ट हुँदै गर्दाखेरि नि उनीहरूले के भनेका थिए भन्दा, बरु हामीलाई त मिश्र देश नै ठिक थियो, हामीलाई त्यो दासत्वको देश नै ठिक थियो। हेर्नुहोस् है, आज हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो लागि संसारमा जीवन छैन, हाम्रो लागि जीवन प्रभु येशू ख्रीष्टमा छ। अनन्त जीवन दिन प्रभु येशू ख्रीष्ट आउनुभयो। उद्धार र मुक्ति दिनको लागि प्रभु येशू ख्रीष्ट आउनुभयो। अब भन्नुहोस् कि मैले संसारमा जीवन पाउँछु? पाउँदिनँ नि। किन? जीवन दिने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि आज मैले त्यो जीवन दिने येशू ख्रीष्टलाई भेटाएको छु। अनि आज मैले प्रभु येशू ख्रीष्टलाई नै मेरो प्रभु र मुक्तिदाता भनिकन स्वीकारेको छु र म यो कुरा सबै मानिसहरूको बिचमा घोषणा गर्दै हिँडेको छु। मैले त्यही नै भनेको हुँ। अब तपाईँले भन्नुभयो आत्मा मर्दैन भनेर जुन तपाईँले भनिराख्नु भएको थियो, विशेष गरिकन लुकाको पुस्तक 19:10 मा प्रभु येशू ख्रीष्ट किन आउनुभयो? किनभने मानिसको पुत्र हराइराखेकालाई खोज्न र बचाउन आएको हो। मानिसको पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ हराइराखेका मानिसहरूलाई, मरिराखेका मानिसहरूलाई, आत्मामा परमेश्वरदेखि टाढा भएका मानिसहरूलाई खोज्नलाई आउनुभयो भन्छ। को? प्रभु येशू ख्रीष्ट। यूहन्ना 5:24 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। अब कोसँग अनन्त जीवन रहेछ भन्दाखेरि विश्वास गर्ने विश्वासीहरूसँग चाहिँ अनन्त जीवन छ। त्यसको अर्थ के हुन्छ भन्दा अरू मानिसहरूसँग अनन्त जीवन छैन भनेको मतलब उसको आत्मा मरेको अवस्थामा छ, त्यो न्यायमा आउँदैन र मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ भन्छ। ख्रीष्ट येशूलाई विश्वास गर्नेहरू मृत्युदेखि जीवनमा सरेको छ। यहाँनिर हामीले के पाउँछौँ? आत्मा मरेको अवस्थामा छ, आत्मा मरेको अवस्थामा छ। त्यसै गरिकन एफिसी 2:1 मा तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा, मरेको बेलामा के को कारणले गर्दा? पाप र अधर्मको कारणले गर्दा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। कसले? प्रभु येशू ख्रीष्टले जीवित पार्नुभयो। 4 पद, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। 5 पद, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। यो कुरालाई विश्वास गर्नुपर्छ। जबसम्म तपाईँले यो कुरालाई विश्वास गर्नुहुन्न, तबसम्म तपाईँको जीवन तपाईँले भेटाउनुहुन्न, तपाईँको चेत खुल्दैन। जब तपाईँले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ नि, प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछि चाहिँ बल्ल तपाईँको चेत खुल्छ, बल्ल तपाईँलाई थाहा, ओहो म त कति ठुलो खाडलमा परेको रहेछु, ओहो म त कति ठुलो पापको दलदलमा रहेछु। तपाईँले बिस्तारै चाल पाउनुहुनेछ, बिस्तारै तपाईँले चाल पाउँदै पाउँदै चाहिँ लैजानुहुनेछ। बुझ्नुभयो? यसै कारणले गर्दाखेरि बोल्नुभन्दा अगाडि एकदमै विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ आज म तपाईँ लगायत जति पनि मेरो यो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूलाई बताउन चाहन्छु। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउनु भएको छैन भने तपाईँभित्र जीवन छैन, तपाईँ मृत अवस्थामा हुनुहुन्छ। तपाईँ शारीरिक रूपमा तपाईँ हिँडडुल गरिराख्नु भएको छ, तर तपाईँको आत्मिक जीवनमा तपाईँ मृत अवस्थामा हुनुहुन्छ र प्रभु येशू ख्रीष्टले तपाईँलाई जीवन दिनलाई बोलाउँदै हुनुहुन्छ। उहाँको आवाजलाई सुन्नुहोस्, उहाँमाथि विश्वास गर्नुहोस्, तपाईँले नयाँ जीवन पाउनुहुनेछ। जय मसीह।